नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाईले सोध्नुभएका जिज्ञासाका समाधान या उत्तर लिएर उपस्थित भएका छौँ। हामी छोटोमा धेरै कुरा बुझाउने प्रयास गर्छौँ र हामीलाई जिज्ञासा सोध्नुहुन्छ। हाम्रो अर्को युट्युब च्यानल तुलसी गुरुना जिज्ञासाहरू हुन् यी। हामीलाई साथी दीपक लेख्नुहुन्छ, गुरु नमस्कार, म हाल बाहिर देशबाट हजुरको नियमित श्रोता हुँ। म विगतमा बाल्यकालको रहँदै मेरो आफ्नो हजुरबुवा र मामलाको हजुरआमा खस्नुभएको थियो। त्यस बखत मैले जुठो बार्ने कर्म शुद्ध राम्रोसँग गर्न सकिनँ, त्यसैले फलस्वरूप जस्तो लाग्छ। त्यसपश्चात मलाई प्रतिष्ठामा आँच पुर्याउने अनेकौं आरोपहरूको सामना खेपिरहनु परेको छ। यसको निराकरणका लागि मैले कुन कर्म या पूजापाठ गर्नुपर्छ होला गुरुदेव, स्पष्ट गरिदिनु भए आभारी रहने थिएँ लेख्नुभएको छ। अब यो सानैमा भन्नुभएको छ नि, जुठो बार्ने कुरा चाहिँ आमा बुवा हुनुहुन्छ, तपाईँ सानै हुनुहुन्छ र व्रतबन्ध पनि गरेको छैन भने यो जुठो तपाईँलाई लाग्दैन। तर व्रतबन्ध गरिसकेपछि जुठो सुतक बार्ने नियममा रहनुपर्छ। अब व्रतबन्धभन्दा अगाडि हो कि पछाडि हो भन्ने कुरा चाहिँ तपाईँले फेरि बुझेर गर्नुहोला। अनि अर्को कुरा, त्यस्तो केही पितृदोष रह्यो, पितृको केही श्राप रह्यो वा यस्तो भएर पो मलाई यस्तो भयो कि भन्ने लाग्यो भने पितृसूक्तहरू हुन्छन्, देवताको पनि पितृको पनि मन्त्रहरू हुन्छ, श्रवण गर्न सकिन्छ। ओम देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः भन्ने हुन्छ। अनि घरमा श्राद्ध गर्ने अधिकारी को हुनुहुन्छ? तपाईका बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ भने तपाईँ श्राद्धाधिकारी होइन। श्राद्धाधिकारीले उहाँको श्राद्ध गरेको बेलामा जो व्यक्ति बितेर जानुभयो, तपाईँले उहाँको जुठो बार्नु भएन, उहाँको श्राद्ध गरेको बेलामा तपाईँ स्वयं हुनुभयो वा त्यो श्राद्धमा कुनै तपाईँको पनि लगानी रह्यो, पण्डितजीलाई दक्षिणा दिने क्रममा, कपडा लगाउने क्रममा केही रह्यो भने आफूले श्राद्ध गर्नै पर्छ भन्ने होइन, तपाईँको श्राद्धमा संलग्नता चाहियो र त्यो श्राद्धको प्रसाद स्वरूप, पितृप्रसाद स्वरूप तपाईँले ग्रहण गर्न सक्नुहुन्छ, पिण्ड पूजा गर्न सक्नुहुन्छ। जो व्यक्तिको जुठो तपाईँले जुन समयमा गर्नु पर्थ्यो गर्नु भएन, छुटो, अन्य साथीभाइको लागि पनि कुरा त्यही हो, छुटेका कारणले गर्दा सपनामा आउनुभयो, भन्न थाल्नुभयो वा कहिलेकाहीँ बाधा व्यवधान भयो भने तिनै व्यक्तिको श्राद्धको क्रममा श्राद्ध जस्तो हजुरआमा भन्नुभएको छ, घरको हजुरबुवाको चाहिँ तपाईँले संलग्नतामा खर्च गर्न पनि सक्नुहुन्छ, सामग्रीहरू किन्न सक्नुहुन्छ। टाढा हुनुहुन्छ भने ल है मेरो नाममा पण्डितजीलाई कपडा लगाइदिनु होला अथवा गुरुजीलाई यति दान दक्षिणा गराइदिनु होला भन्न सक्नुहुन्छ। तर मावलको हजुरबाको हजुरआमाको क्रममा चाहिँ तपाईँले दिनु हुँदैन, पण्डितजीलाई दान दक्षिणा दिनु हुँदैन हो। त्यस्तो अवस्थामा चाहिँ तपाईँले श्रद्धापूर्वक आज तिथिको दिन छ, मावलमा हजुरबुवा हजुरआमाको तिथिको दिन छ भने बाहिर काहीँ कतै आश्रमहरूमा, अनाथ आश्रम हुन्छ, वृद्धाश्रम हुन्छ, त्यहाँ खानेकुराको व्यवस्था गरिदिन सक्नुहुन्छ। त्यो चाहिँ दिन चाहिँ त्यही पार्ने, तर श्राद्धमा तपाईँको संलग्नता खर्च चाहिँ, किनभने तपाईँलाई त टिका लगाएर दिनुपर्ने हो नि त, दौहित्र भनिन्छ। छोरीको छोरो चाहिँ श्राद्धमा विशेष आमन्त्रित गरेर टिका लगाएर दक्षिणा दिएर खाना भोजन कपडाहरू दिएर तपाईँ चाहिँ लिने ठाउँ हो त्यो। मावलको चाहिँ लिने ठाउँ हो, घरको चाहिँ दिने ठाउँ हो। दिने ठाउँमा तपाईँले पण्डितजीलाई दिन सक्नुहुन्छ, तर मावलको घरको श्राद्धको दिन तपाईँले श्राद्धको पण्डितजीलाई दक्षिणा दिने होइन कि तपाईँले त्यहाँबाट लिने हो। ठिक छ, तपाईँलाई आफूलाई खड्केको छ भने बाहिर दिँदा हुन्छ, आश्रमहरूमा दान गर्दा हुन्छ, त्यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ। यो दोस्रो कुराकानी भयो भने श्राद्धकै कारणले गर्दा, जुठो नबारेकै कारणले गर्दा तपाईँको यस्तो भएको हो कि वा अन्य कुनै ग्रह दशा बिग्रेर हो भन्ने कुरा चाहिँ तपाईँले प्रष्टसँग राम्रोसँग राम्रो योग्य ज्योतिष गुरुसँग सरसल्लाह गरेर अहिले मेरो दशा के चल्दैछ, पितृदोष हो कि होइन, पितृदोष अन्तर्गतमा जस्तो पितृदोष हुन्छ एउटा, पितृश्राप हुन्छ अर्को, पितृ ऋण हुन्छ अर्को। पितृ ऋण तिर्न सकिन्छ, पितृदोष शान्ति गर्न सकिन्छ, तर पितृश्राप छ भने तपाईँ हामीले साना तिना पूजा गरिकन जानेवाला छैन, त्यसले जिन्दगीमा छोड्नेवाला छैन। त्यो पितृश्राप भनेको पूर्व जन्मबाट आएको हुन्छ। त्यस्तो अवस्थामा हामीलाई जुठो बार्न मन लाग्दैन, है के बार्नु जुठो, मरेर जाने गइहाल्यो, हामीले जुठो बारेर के हुन्छ र जस्तो लाग्छ, जुठो बारिँदैन। अनि त्यसको केही समय पछाडि आफ्नो घर परिवारमा एक किसिमको अनौठो किसिमको घटना घटिदिन्छ। पितृश्राप रह्यो भने भर्खरको कलिलो तपाईँका सन्तान सन्तति बितेर जान सक्छन्, ठुलो क्षति हुन सक्छ, हैन? अनि आरोप लाग्न सक्छ, जेल बस्नुपर्ने अवस्था हुन्छ। भनौँ न, ठुल्ठुला घटना परिघटनाहरू यसरी आउँछन् कि आक्वाई गर्छन्। एउटा सम्याउँदैछ, एउटा मान्छेलाई हस्पिटल लगेर राखो, निको भयो, त्यसलाई ल्याउन पाएको छैन, अर्को कता हातखुट्टा भाँचिदिन्छ, त्यसलाई ठिक गरो, आफ्नो अफिसमा उहाँ समस्या आइदिन्छ। एकपछि अर्को समस्याभन्दा समस्या गाँजिएर आयो भने सम्झनुहोस् तपाईँको यो दशा नभएर पितृश्राप हो, यो पितृदोष हो, यो पितृ ऋण हो, यो यसरी गाँजिएर आयो। सँगसँगै ठुल्ठुला समस्याहरू आउन थाले। घर परिवारमा पनि समस्या छ, आय आर्जनमा पनि समस्या छ, मानसिकतामा पनि समस्या छ, आफ्नो प्रगति उन्नतिमा पनि समस्या छ, हुन्छ नि। सबैतिर एकैचोटि समस्या आउन थाल्यो भने सम्झनुहोस् यो पितृदोष, पितृश्राप, पितृ ऋण अन्तर्गतमा पर्दछ। लाग्न त लाग्छ हामीलाई, ए मरेर गएको मान्छेको के बारिरहनुपर्छ, खाइदिउँ खाइदिउँ अब भन्ने हुन्छ अलिक अवस्थामा। तर बिग्रिन थालेपछि ओहो यसरी बिग्रिन्छ नि, सम्हाल्न नसकिने गरी बिग्रिन्छ। त्यसो भएका कारणले गर्दा परापूर्वकालमा हाम्रो मानसिकता हो, हामी सनातन हिन्दू धर्मावलम्बीहरू बच्चैदेखि हामीले जे सुनेर आएका छौँ हाम्रो मनमा, मस्तिष्कमा, शरीरमा, रगतमा, हाम्रा धमनीहरूमा त्यस्तै किसिमका कुराहरू खेलिरहेका छन्। ओहो मैले त बारिनँ, त्यसो भएर पो यसो भयो कि क्या हो जस्तो हुन्छ नि, मनमा कता कता आइरहेको हुन्छ, त्यस्तै कुरा कता कताबाट सुनिरहेको हुन्छ, त्यसले गर्दा पनि त्यसलाई विकास गरिरहेको हुन्छ। तर एउटा कुरा के विचार गर्नुहोला भने हाम्रो सनातन वैदिक धर्म परम्परा जतिको विकल्प प्रायश्चित्त अन्य धर्महरूमा सायदै छैन होला। विकल्पहरू हुन्छन्, यस्तो भएन भने यस्तो गर्नु, यो प्रसाद तपाईँ आफ्नो श्रीमानलाई दिनुहोला, श्रीमान छैनन् भने छोरालाई दिनुहोला, छोरा छैनन् भने गाईबस्तुलाई खुवाउनु होला, गाईबस्तुलाई पनि भएन भने लगेर खोलामा बगाइदिनु होला। हुन्छ नि, विकल्पहरू कति धेरै, यो भएन भने यो, यो भएन भने यो। तपाईँले मन्त्र पढ्न सक्नुहुन्छ, मन्त्र श्रवण गर्न सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ, पूजा गराउन सक्नुहुन्छ। तपाईँ विदेशमा हुनुहुन्छ, आफू आउन सक्नुहुन्न होला काठमाडौँ वा कुनै पनि मठ मन्दिर पशुपतिनाथ मेरो नाममा त्यहाँ पूजा गराइदिनु होला भनेर भन्न पनि सक्नुहुन्छ, व्रत बस्न सक्नुहुन्छ, अरू कसैलाई यसो केही खानेकुरा दान दक्षिणा गर्न सक्नुहुन्छ, अनाथ आश्रममा दिन सक्नुहुन्छ। कति धेरै छन् उपायहरू हामीसँग। बोट बिरुवामा पानी लगाउन सक्नुहुन्छ, हुर्काउन बढाउन सक्नुहुन्छ, फैलाउन सक्नुहुन्छ, औँठी पत्थर बुट्टी लगाउन सक्नुहुन्छ। यति धेरै उपायहरू छन् नि। मध्येमा एउटा एउटा गर्ने, अनि मैले गरेको छु, ढुक्क भयो, मलाई राम्रो भयो, हिजो अस्ति त कस्तो डर लाग्थ्यो, अहिले त सपना पनि राम्रो भएको छ। हामीलाई भित्रबाट हाम्रै दर्शनले, हाम्रै शास्त्रले बताएको दोष, हाम्रै दर्शनले, हाम्रै शास्त्रले बताएको उपाय गरिसकेपछि हामीलाई भित्रबाट आफै आफसे आफ ऊर्जा आए जस्तो हुन्छ, जाँगर भए जस्तो हुन्छ, अफिसमा पनि राम्रो गरे जस्तो लाग्छ आफूलाई, होइन? अनि आफै आफै बन्न थालिहाल्छ फेरि। त्यो गर्नुभयो भने राम्रो हुन्छ। हामीले यति कुराकानी जोड्यौँ यो जिज्ञासाका समाधान अन्तर्गतमा। हामीलाई अर्को जिज्ञासा आएको छ तुलसी गुरु नाम गरेकै युट्युब च्यानलमा हाम्रो मासिक राशिफल, जेठ महिनाको मासिक राशिफल हेरेर मकर राशिको राशिफलमा उहाँले कमेन्ट लेख्नुहुन्छ, गुरु यो राशिलाई किन झुटो आरोप लाग्छ लेख्नुभएको छ। मकर राशिलाई अहिले अन्त्य साढे साती छ। साढे सातीको दशामा आरोपहरू लाग्ने, लाञ्छनाहरू लाग्ने भइरहन्छ। अब आयो कुरा तपाईँको साढे साती सँगसँगै तपाईँको चिना कुण्डलीमा, व्यक्तिगत चिना कुण्डलीमा साढे साती भनेको समग्रतामा हो। सबै मकर राशिलाई साढे साती छ, सबै कुम्भ राशिलाई साढे सातीको मध्य साढे साती छ, सबै मीन राशिलाई आद्य साढे साती छ। सबैलाई दोष हुन्छ होइन। चिनामा कुण्डलीमा शनि ग्रह चाहिँ दोषयुक्त छ भने बढी आरोप आउन सक्छ, त्यसले क्षति गर्न सक्छ। तर चिना कुण्डलीमा गुणवान शनि छ भने यसले दोष गर्दैन। जस्तो साढे साती शनिको फलमा नै नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा लेखिएको हुन्छ, झुटो आरोपहरू लाग्ने, शरीरमा आलस्य पैदा हुने, मानसिक चिन्ता बढ्ने, काममा ढिला सुस्ती हुने, मान सम्मानमा आघात पर्ने, चोटपटकको भय हुने, सञ्चित धनको नाश गराउने जस्ता फलहरू साढे साती र अढैया शनि दशामा व्यक्तिहरूलाई हुनेछन्। र त्यहीँ के लेखिएको छ भने अढैया वा साढे साती शनि भए पनि आफ्नो जन्मकुण्डलीमा स्वगृही शनि छ, मित्रगृही शनि छ, उच्च राशिमा भनेको 7 को अङ्कमा शनि छ, अनि तेस्रो स्थान, छैटौँ स्थान र 11औं स्थानमा शनि छ भने त्यस्ता व्यक्तिहरूलाई शनिको नकारात्मक अवसर पर्दैन, यसरी पनि लेखिएको छ। र यस्तो अवस्थामा चाहिँ फल आउँछ भनेर बताइन्छ भने तपाईँले यो साढे सातीको अवस्थामा पिपलमा पानी चढाउने, मन्त्र पढेर पानी चढाउने, मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणे अग्रतः शिवरूपाय अश्वत्थाय नमो नमः, यसरी मन्त्र पढेर तपाईँले पिपलमा पानी चढाउनु भयो भने राम्रो हुन्छ। अन्य धेरै विधिहरू रहेका छन्, पानी चढाउने, मन्त्र पढ्ने, दान गर्ने, दक्षिणा गर्ने, पूजा गर्ने, धेरै कुरा रहेका छन्। तीमध्येमा एउटा एउटा उपाय गर्नुभयो भने तपाईँ ती दोषहरूबाट बच्न सफल हुनुहुनेछ। हामीलाई तपाईँ जिज्ञासा राख्नुहुन्छ, सोध्नुहुन्छ, कहाँबाट कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईँका कुनै पनि सल्लाह सुझाव छन् भने हामीलाई कृपया लेखेर पठाइदिनु होला। हामी त्यसका बारेमा अलग भिडियो बनाएर हाल्नेछौँ। वा तपाईँका जिज्ञासाहरू रहेका छन्, कुनै पनि प्रश्न रहेका छन्, पूर्वीय दर्शन, ज्योतिषशास्त्र, वास्तुशास्त्रसँग जोडिएका कुनै पनि जिज्ञासा रहेका छन् भने लेख्नुहोला। हामी छोटोमा धेरै कुरा बुझाउने प्रयास गर्छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।